अछाम दरबारको यो चर्चा परिचर्चा गरिरहँदा एकजना सर अछामकै अलिक टाढाको भूगोल छ, यो मगरसिंह दरबारभन्दा अलिक टाढा, त्यहाँबाट भ्रमण भिजिटका लागि उहाँहरूको विद्यालय समूहगत रूपमा आइराख्नु भएको छ। यो अछाम दरबारका सन्दर्भमा उहाँहरू जस्तै अब ऐतिहासिक महत्त्वको विषयमा आफ्ना विद्यार्थीहरूलाई केही जानकारी दिनका लागि पनि सायद उहाँहरू संयुक्त रूपमा आउनु भएको छ होला। सबैभन्दा पहिले त उहाँसँग छोटो कुराकानीका लागि म परिचय जोड्न चाहन्छु। सर, यहाँको परिचय?
हजुर, नमस्कार सबैजनालाई। मेरो नाम मोहन आउजी। मेरो घर चाहिँ साफेबगर नगरपालिका वडा नम्बर 2 हो। म हाल अहिले श्री प्रभातमकोट प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालयमा 11-12 को भौतिक शास्त्रको प्रशिक्षक हो सर।
हजुर सर, आज तपाईँहरूको विद्यार्थीहरू पनि आउनु भएको छ, शिक्षकहरू सबै आउनु भएको छ। अछाम दरबारको प्राङ्गणमा संयोगले भेट पनि भयो उहाँहरूसँग, पहिले नै तपाईँ चिन्जान थियो, तर पनि आज संयोगले यहाँसँगै कुराकानी गर्ने मौका मिल्यो। कस्तो लागिरहेछ? अछाम दरबार लामो समयपछि बनेको छ, बिचमा द्वन्द्वकालमा भत्काइएको थियो होइन, निर्माण भएन भनेर टिका टिप्पणी पनि हुन्थ्यो। अहिले लगभग निर्माण कार्य लगभग लगभग सम्पन्न भएको छ। यसको आगामी दिनमा प्रयोगका कुराहरूका सन्दर्भमा पनि के कसरी गर्ने भन्ने किसिमको कुराहरू त आइरहेको छ टिका टिप्पणी। मोटामोटी तपाईँको यो यहाँ आउनुको उद्देश्य के थियो, छोटोमा जानकारी गराउनु न।
खासमा हाम्रो पिकनिक हो सर खासमा यो, अनि अर्को शैक्षिक भ्रमण जस्तै, तर पिकनिक हो यो खासमा। यो अहिले हामीले 1देखि 8सम्मको विद्यार्थीहरूलाई लिएर आएका छौँ। 9-12को विद्यार्थीहरूलाई चाहिँ हामीले अलिकति टाढा यो शैक्षिक भ्रमणमा लग्यौँ भनौँ न। अनि त्यसपछि पिकनिक खाने क्रममा यहाँनिर अछाम दरबार पनि छ, हाम्रो एउटा पहिचान हो, सुदूरपश्चिमको एउटा अछाम जिल्लाको लागि पहिचान हो भन्ने किसिमले चाहिँ विद्यार्थीहरूलाई यो अछाम जिल्लाको यो दरबारको बारेमा चाहिँ केही जानकारी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले विद्यार्थीहरूलाई यहाँ लिएर आएका छौँ सर।
भनेपछि अब अन्य ठाउँमा यो भिडियो हेरेर पनि बसिराख्नु भएको छ होला। जसो अछामको विभिन्न पर्यटकीय स्थलहरू छन्, अन्य अन्य रामाहरू छन्, सहरहरू टाढा टाढा पनि छ। त्यसै गरेर ऐतिहासिक महत्त्व बोकेको यो दरबारमा आउन चाहनेहरूका लागि के भन्न चाहनुहुन्छ होइन, किन आउने, यसको महत्त्वका सन्दर्भमा पनि विज्ञ व्यक्तिहरूले आफ्नो तर्क राख्लान्, तर तपाईँ हामी सानैदेखि बुझ्दै आएको हो, अछाममा पुरानो दरबार थियो ऐतिहासिक महत्त्वको, त्यो बिचमा भत्केको थियो, तर अहिले बनाइएको छ। यो सन्दर्भमा अरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो यो अछाम दरबार एउटा अछामको एउटा पहिचान पनि हो र हामीले सुनेको, मैले सुनेको मात्रै हो, देखेको भन्दा पनि यो दरबार चाहिँ पहिला मासको मसौटो भन्नेबाट चाहिँ गाह्रो बनाएर बनाएको थियो भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। र आज हामीले अछाम दरबारकै प्राङ्गणमा आएर हामीले हेरेका छौँ र पुरानो दरबारलाई त मैले देख्न पाएन सर, तर एउटा फोटोमा मात्र देखेको थिएँ। तर अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अछाम दरबारको चाहिँ पुनर्निर्माण को क्रममा रहेको यो अछाम दरबारलाई प्रत्यक्ष रूपमा देख्न पाएको छ। एकदमै राम्रो छ। हाम्रो एकदमै परम्परागत शैलीमा लगभग लगभग आजभन्दा 100-200 वर्ष अगाडि, मलाई लाग्छ 1935 सालमा चाहिँ यो निर्माण भएको थियो। त्यति बेला।